आजदेखि चाहिँ मेरो रुटिन नि चेन्ज भयो साथीहरू। मेरो लाइफको रुटिन अरू बेला के कसो गर्थेँ, लाइफको भन्दा नि अब त्यो सुत्ने उठ्नेहरू हुन्छ नि, जिस्किनुहुन्छ नि। मेरो केटा लुकाइराखेको थिएँ, यहाँ देख्छ होला हौ कमेन्ट। थोरैमा नि 10 केजी जति त घटौँ न, होइन? अनि त्यहाँदेखि न हजुरहरूको एन्जला एकदम slim, trim, fit and fine हुन्छ। मलाई यस्तो निन्द्राले झ्याप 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 भइरहेको छ, होइन?
अब यस्तो यहाँ उयो गरेर अब बारी पो खन्छु।
यसरी बारी खन्नु नि। यो चाहिँ मम्मीको अर्ग्यानिक अम्ब्रेला।
अब यो त उहिले त हाम्रो ओडा यस्तो थियो।
हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई, welcome and welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु है। अनि आज कति हजुरहरू एकदम सन्चै हुनुहुन्छ, म नि एकदम एकदम सन्चै छु। अनि हिजो चाहिँ म लाइक 12-1 बजीसम्म नै लाइभ बसेँ होला कि दाइ दादासँग, सुभाष दादा लाइभमा हुनुहुन्थ्यो नि त, अनि जोइन गरेको थिएँ। अनि मैले एउटा मेरो वेल विसर्स नि भेटेँ लाइभमा। My God, thank you so much. यदि भिडियो हेरिरहनु भएको छ भने है। अनि खासै हिजो त्यहाँ त तपाईँहरूलाई थाहा छ कि मलाई खासै त्यो यताउता केही बोल्नु आउँदैन भनेर। अनि त्यही नि, thank you so much है। अनि त्यो लाइभले गर्दा साथीहरू अलार्म बजेको त सुन्नु त सुनेँ, तर उठ्नै नसकेको भनौँ न, उठ्नै नसकेको होइन। अनि अहिले चाहिँ 5:30 हुँदैछ। अनि अहिले चाहिँ म ग्राउन्ड कुद्नु जाँदिनँ, यहीँ घरमा जुम्बाहरू के केहरू गर्छु भनेर चाहिँ म रेडी भइरहेको छु। अब म यहाँ चाहिँ गर्दिनँ, माथि युजलको रुममा गएर गीत बजाएर जुम्बा गर्छु आज चाहिँ साथीहरू। My God, लाइभले त म त दिमाग खराब, निन्द्रा चाहिँ पुगेको छैन, निन्द्राले छोडेकै छैन भन्नु न। 1 बजी, 2, 3, 4, 5, 4 घन्टा यस्तो गाह्रो भइरहेको छ। अब जुम्बा गर्न जाउँ, जुम्बा गर्न जाउँ। तपाईँहरूको एन्जला चाहिँ नि अलिक खासै बेसी गरेन, अलिकति जुम्बा गरेँ, अनि त्यहाँदेखि प्ल्याङ्कवाला गरेँ। अनि आजको लागि चाहिँ, अब अहिलेको लागि चाहिँ यति नै। अब भरे बेलुका नि गर्छु। भरे बेलुका चाहिँ ग्राउन्ड जान्छु होला कुद्नु सायद, हेर्छु के कसो गर्छु होइन। अनि ग्राउन्डै जानुपर्छ होला हौ कुद्नु, साह्रै उ भयो। उफ, आज त टिकटकको लाइभले गर्दा म यस्तो गाह्रो भइरहेको छ, निन्द्रा पनि पुगेको छैन कि झुइँ झुइँ हुँदैछ, झुइँ झुइँ हुँदैन, त्यति भयो नि गरेँ, अलिकति भयो नि भनौँ न होइन। अनि त्यही हो, अब चाहिँ 6 नि बजिसक्यो, 5:30तिर उठ्यो होला, अनि आधी घन्टा जति गरेँ 6:30सम्म। हुन त म गर्नु नि सक्दिनँ, तर पनि अलिकति भयो नि गरौँ न भनेर चाहिँ अहिले चाहिँ। तर मैले गर्नु चाहिँ गरेँ, तर एकदम हार्ड हार्ड गरेँ क्या। त्यो प्ल्याङ्कवाला गरेँ, अनि त्यो प्ल्याङ्कवालामा त्यो के के भन्छ त्योहरू गरेँ होइन। अनि त्यही हो साथीहरू, प्ल्याङ्क चाहिँ 1 मिनट बस्नु सक्छु कि भन्दै भनेको सकिनँ, 30 सेकेन्ड्स जति मात्रै सकेँ। अब त्यही हो, अब माम पकाउनु पर्ने हुन्छ, अनि भेट्छु हस् तपाईँहरूलाई। त के हजुरहरूको एन्जलाले जङ्क फुडहरू चाहिँ अहिले केही खाएको छैन, त्यही घरकै खानाहरू, नर्मल त खानाहरू हुन्छ नि, त्यस्तोवाला मात्रै खाइरहेको छु। अब हुन त यहाँ गाउँमा त जङ्क फुड भन्ने पाइँदै पाइँदैन है, अब किनेर खाम त दोकान टाढो छ होइन, अनि त्यही भएर दोकानहरू पनि खासै गइँदैन, अनि जङ्क फुडहरू पनि खाएको छैन। त्यो चाउचाउहरू अनि बिस्किटहरू त नर्मली घरमा भइरहन्छ नि त, अनि तिनीहरू नि खाएको छैन मैले। अनि त्यही हो साथीहरू, केही गर्छ कि हजुरहरूको एन्जलाले भनेर सोचिरहेको छु म नि, खै गर्छ कि गर्दैन भनेर, तर गर्नै पर्ने हुन्छ, जसरी भए नि घट्नै पर्ने हुन्छ। धेरैमा नि 10 केजी जति त, लाइक थोरैमा नि 10 केजी जति त घटौँ न होइन। अनि त्यहाँदेखि न हजुरहरूको एन्जला एकदम slim, trim, fit and fine हुन्छ। हुन त अहिले नि म एकदम फिट एन्ड फाइनै छु होइन, तर नि त्यो गरेपछि चाहिँ अब अर्कै खालके फिट एन्ड फाइन हुन्छ भनौँ न। अनि अहिले चाहिँ म फिलहाल दाउरा लिनु जाँदैछु। अनि मैले चाहिँ मेरो लुगाहरू नि धोएँ है। अनि यसो वर्कआउटहरू गर्दाखेरि लाउने मेरो ऊहरू नै छैन हौ, लुगाहरू नै छैन, एउटा छ त्यही धुँदै धुँदै लाउँदै सुकाउँदै, धुँदै लाउँदै सुकाउँदै गर्दैछु साथीहरू, त्यही हो। तर म एक दुई दिनमा बजार झरेको बेली चाहिँ ल्याउँछु म फाल्टो भनौँ न। अनि हाम्रो दाउराको ऊ चाहिँ यता छ। कहाँ छ हाम्रो दाउरा? यहाँ छ साथीहरू, यहाँ छ। मैले यहाँदेखि लग्नुपर्ने हुन्छ दाउरा। अनि म तपाईँहरूलाई होइन होइन भन्दिनँ, अहिले भन्दिनँ, अलिक पछि नै भन्छु हस्। त्यो कुरा एकदम फिक्स भइसकेपछि, सबै यताउता गरिसकेपछि मात्रै भन्छु त्यो कुरा चाहिँ। त्यस्तो ठुलो कुरा नि होइन, तर तपाईँहरूको एन्जेलाले अब केही गर्न लागेको छ आफ्नै लागि, आफ्नो भाइको लागि, आफ्नो मम्मीको लागि भनौँ न, होइन? पापाको लागि त गर्नै पर्दैन, पापा त एक्स इन्डियन आर्मी हुनुहुन्छ, उहाँको पेन्सन आउनुहुन्छ, उहाँलाई इनफ छ होइन। अब लाइक मम्मीलाई नि अहिले खासै गर्नु पर्दैन, गर्नुपर्ने भनेको मेरो भाइ हो। मेरो भाइलाई चाहिँ म एकदम राम्रो, एकदम राम्रो लाइफ दिन चाहन्छु, तर अहिले नै नभनिहालौँ हरेक कुरा होइन, अगाडि नै बोलिहाल्नु हुँदैन, जे छ मनमै राख्नुपर्ने हुन्छ। एन्जेलालाई कति पीडा छ, ओ my God, पीडै पीडाले भरेको छ एन्जेलाको जिन्दगी। तपाईँहरूलाई थाहै छैन कति पीडा छ मलाई भन्दै हल्का ओभर एक्टिङ के 50 रुपियाँ काट भन्ने त्यो वाला छ नि, त्यो वाला हो कि म चाहिँ। 50 रुपियाँ नै होइन, 20 रुपियाँ, 20 रुपियाँ नै होइन, 1 रुपियाँ काट गर्ने। त्यही हो, अब दाउरा लग्नुपर्ने हुन्छ, बेसी हल्ला नगरी। यहाँ चाहिँ के छ हौ? ओ, यहाँ त what is this? कोइला जस्तो छ। आयो, सब्जी नि छैन साथीहरू, खामुन्टा नखामुन्टा आलु। उफ, हुनु त अघि सजी आन्टीहरूले कोपी पठाइदिनु भएको रहेछ कि, अब त्यही कोपी र आलु फ्राई गरेर दाल पकाएर खानुपर्ने हुन्छ। गम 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 गम। हेर्नु न, हाम्रो ठुलो मूल घरको ठ्याक्क ढोकामा सर्पको केन्चुली। ओ my God, कसको हो छोडिराख्यो? मेरो यो पक्कै मेरो उहरूले हुनसक्छ, मेरो नागिन आफन्तहरूको हुनसक्छ यो। प्लिज आएर लग्नुहोस् नागिन आफन्तहरू। ऐ, के बोलेको नि, छ्या, त्यति साह्रो त नभनौँ न। अनि अहिले चाहिँ नि म सजी आन्टीहरूकोतिर जाँदैछु, माम्नी पकाइसकेँ नि त, अनि सजी आन्टीहरूकोतिर जाँदैछु, किनकि त्यतिकै बसिराख्नु भन्दाखेरि त हल्का हिँड्छ नि होइन, अनि हिँड्नुपर्छ, एक्सर्साइजहरू नगरे नि जति सक्दो हिँड्नुपर्छ भन्दै मैले टिकटकमा देखेको थिएँ कि, अनि जाँदैछु साथीहरू। के भन्नु न, म चाहिँ खास नजाने थिएँ कि, यो हाम्रो सजी आन्टीको 200 रुपियाँ लोनमा थिएँ म। गाइस, म त लोनै लोनमा छु, एन्जेलको लोनमा छु। आयो, एन्जेलको नि लोन तिरेको छैन, कहिले तिर्नुपर्ने हो। अनि हाम्रो क्युटी पाई क्युटी पाई घर हेर्न सक्नुहुन्छ, यस्तो छ। अनि पहिले माबुदेखि हेर्दाखेरि चाहिँ नि के भन्नुहुन्थ्यो अरे भन्नु न, हाम्रो पूजन दादा, हाम्रो जेठी देमाको छोरा भनौँ न, उहाँको साथीहरूले यसो भन्नुहुन्थ्यो अरे, ऊ त्यो घरमा, जुन चाहिँ घरमा एकदम त्यो झिलिमिली झिलिमिली छ नि, त्यही घर हो पूजनको माउलो घर भन्दै भन्नुहुन्थ्यो अरे। किनकि अब दुईवटा घर छ नि त, आउकोपाहरूको हाम्रो भएपछि बत्तीहरू टोइलेटतिर नि दुईवटा चारवटा हुन्छ, एउटा मेन, अर्को भनेको ठुलो बत्ती, अनि अर्को भनेको यता गाउँको बत्ती गरेर दुईपट्टि टोइलेटमा दुई दुईवटा छ होइन। अनि गोठतिर नि बाल्नुहुन्छ। अनि त्यस्तो यताउता गर्दाखेरि एकदम त्यो झिलिमिली झिलिमिली हुन्छ नि त, अनि त्यही भएर त्यस्तो भन्नुहुन्थ्यो अरे। गाइज, यहाँ माथि चाहिँ गीत बज्दैछ, आज बिहा हो, जो हामीलाई निम्तो छैन। अब चाहिँ जाँदैछु म। गाइज, जाँदैछु भन्दाखेरि नि एउटा कुरा त मैले बिर्सिराखेको के, छ्या। भिडियो नि हुँदैछ कि हुँदै छैन हौ। के पो भन्छ, म अघि तपाईँहरूलाई ला एउटा कुरा त बिर्सेछु भन्दा भनेँ नि साथीहरू, मैले के कुरा बिर्सेछु भन्नु, बिर्सिरहेको थिएँ भन्नु न। लाइक हिजोको जुन भिडियोको एन्डिङ थियो नि, त्यो भिडियोको एन्डिङै गर्नु बिर्सिराखेको रहेछु। अनि अहिले अब एन्ड गरेर एडिट गरेर हाल्नुपर्ने हुन्छ। अनि आजकल यो नेट के भएको हो, हाम्रो मात्रै हो कि तपाईँहरूको नि हो? ब्रेक लाउँदै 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 चलिराखेको हुन्छ हौ। रिसै उठ्दो कि रिचार्ज सक्नु लागेको हो कि। अब त रिचार्ज पनि सक्नु लाग्यो। अनि हाम्रो रिचार्ज कसरी कसरी उसले हाल्नु हुँदैछ हौ साथीहरू? हाम्रोमा चाहिँ 9000को 14 मन्थ अरे, एक वर्षमा 2 महिना फ्री, 9000को हाल्यो भने चाहिँ। अब हाम्रो त रिचार्ज सक्नु नि लाग्यो होला। लोन तिर्दा तिर्दा पैसा सकिसक्यो, रिचार्ज केले हाल्ने हो साथीहरू? हेर्नु न, एनसेललाई त तिर्नै बाँकी छ। अनि त्यो अघि हाम्रो ठुलो घरको त्यो ढोकाको छेउमा त्यो सर्पको केन्चुली थियो नि, हाम्रो यो बर्खाको सिजन चाहिँ जहिले नै थाहा हुन्छ क्या सर्प हाम्रो ठुलो घरमा चाहिँ। अनि ए राम्रो नि भन्नुहुन्छ होइन। अनि फेरि त्यो सर्पले केही गर्दैन, केही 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 गर्दैन। अब हामी त्यहीँ उभिरहेको छौँ भने नि सुइँ छेउदेखि जान्छ, त्यस्तो छ होइन, केही नि गर्दैन। तर आउनु चाहिँ हरेक उनी वर्षै नै आइरहेको हुन्छ, रातो रातो नै छ त्यो सर्प। अनि त्यस्तो साथीहरू, अब बेसी नकराई नबोली जानुपर्छ होला। केले घोच्यो मेरो खुट्टा हो। यति हिँड्यो भने नि होइन, कति बिहान नि हल्का फुल्का गरेँ, अनि दिउँसो त म त डान्स डान्स यहाँ क्या। कसैले चाहिँ फेरि कस्तो हाँसिदिनुहुन्छ, यत्रो मोटी भएर कम्मर हल्लेको नि देख्दैन भन्दै होइन। फेरि कसैले चाहिँ ओ my God, नाच्दा कस्तो क्युट देखेको, कस्तो राम्रो भन्नुहुन्छ। त्यही हो, अब चाहिँ म साझी आन्टीहरूकोमा पुगेँ, एकछिनमा भेट्छु। हस् गाइज, म चाहिँ आन्टीहरूकोदेखि फर्किँदैछु होइन। अनि तपाईँहरूलाई थाहा छ, म यताउता अरूहरू देखाउँदिनँ होइन, म आफ्नै मात्र देखाउँछु। अब देखाउनै पर्ने कुराहरू छ भने चाहिँ देखाउँछु, नत्र खासै देखाउँदिनँ, हजुरहरूलाई थाहा छ होइन। अनि आन्टीहरूकोमा आउँदा नि म खासै अब आन्टीहरू यताउता चाहिँ म भिडियो गर्दिनँ। अनि लोन तिर्नु आएको थिएँ, आन्टीले पैसा लिनु नि मान्नु भएन, जबरजस्ती दिँदा नि मान्नु भएन। के गर्नु अब, जहिले मैले यस्तै गर्नु ल आन्टी, अनि म धनी हुन्छु भनेको, हाँस्नु हुँदै थियो। अनि के पो भन्छ, आज चाहिँ यता माथि हाम्रो गाउँमा बिहा छ नि त, अनि हाम्रोमा त निम्तो त छैन, हुन त हामीलाई त निम्तो छैन, अनि आन्टीहरूलाई चाहिँ निम्तो रहेछ। अनि आन्टीले मलाई "हिँड बिहे खानु" भन्दै भन्नुहुँदै थियो। अनि त्यो फिक्स छैन जान्छु कि जाँदिनँ, अब मम्मीलाई सोध्छु, अनि मम्मीले जान त भन्यो भने जान्छु, नत्र चाहिँ त्यस्तै होला साथीहरू। अनि उफ, म बिहेमा गएँ भने चाहिँ नि घरमा माम खाँदिनँ, किनकि माथि बिहेमा नि खाइन्छ नि त, अनि बेसी हुन्छ, त्यही भएर। हुन त गाउँघरको बिहे अर्कै छुट्टै ऊ हुने क्या, रमाइलो टाइप्सको भनौँ न। अब बेसी गफ नगरी जानुपर्ने हुन्छ। अनि नेट चाहिँ यस्तो ढिलो चलिरहेको छ नि साथीहरू, यस्तो ढिलो। अरू बेला मेरो भिडियो 10-15 मिनटभित्रमा अपलोड भइसक्थ्यो मजाले होइन, अहिले त छैन। अनि फेरि हिजो जुन भिडियो हालेको थिएँ नि होइन, के भन्नु लागेको थियो, I guys, पेट नै दुख्यो, म कर पुगेर बोल्छु। गाइज, हजुरहरूको एन्जला बिहेमा जाने कि नजाने भनेर कुरा हुँदै थियो नि, म बिहामा चाहिँ गइनँ। अनि हुन त लाज नि हुन्छ नि त हो साथीहरू, निम्तो बिना बिहामा जानु है। अनि त्यही भएर मम्मीले नि अब अलिक टाढो यताउता भए पो, अनि अब त्यही घरमाथि नै बिहे हुँदैछ, कसरी जान्छस् निम्तो बिना भन्दा भन्नुहुँदै थियो नि त। अनि त्यही भएर म चाहिँ गइनँ। अनि अब अहिले चाहिँ हजुरहरूको एन्जला अल्छी अल्छी नै हुँदैछ, निन्द्रा निन्द्रा लाग्ला जस्तो हुँदैछ होइन। अनि यो आँगनहरू नि बढार्नु पर्ने हो, अनि अहिले नै बढार्छु म।
नसुत्नु।
त्यो निन्द्रा चाहिँ आयो भने, सुत्यो भने आँसु लाग्छ झन् साह्रो।
अँ, नसुत्ने। अब यो आँगनहरू बढार्ने। अब आँगनहरू बढार्छु, अनि यहाँ बाटोहरू नि बढार्छु है। अनि त्यही हो, त्यस्तो गर्छु।
अब चाहिँ सेतो उसले
ल, टल्किनु भयो हाम्रो कोमा त। आमा गाइज हेर्नु, नुहाएर हाम्रो कोमा नयाँ टाम फेप्माले आमा।
टाउको बाँधेको।
फेरि के के आउँदैछ नि? फेरि के के आउँदैछ नि?
रहेछ है।
त्यो चाहिँ यहाँ भन्नु हुँदैन तपाईँहरूले। अब भरे आइपुग्छ होला, म तपाईँहरूलाई भोलितिर देखाउँछु कोमा र मम्मीको लागि के के नै आउँदैछ साथीहरू। दुईटा भेष किन खप्टाएर लाउनु हौ, एउटा लाउँदा नि हुन्छ।
अब यहाँ करङ देख्छ नि।
त्यो बानी भएको होला क्या हाम्रो कोमा।
म त
यहाँ यो करङ देख्छ अरे होइन, अनि त्यही भएर दुईटा भेष लाउनुहुन्छ होइन। अनि तपाईँको करङ चाहिँ कसले हेर्छ? चन्द्रमायाको करङ कस्तो रहेछ भनेर चाहिँ कसले हेर्छ, हाँ?
हड्डी कस्तो हुन्छ?
त्यही हो साथीहरू। अनि अब अहिले चाहिँ नि हाम्रो कोपा नि पर दिवाहरूकोमा जानुभएको छ। दिवा बिरामी हुनुहुन्छ नि त, अनि डेली त्यहीँ पर जानुहुन्छ सघाउनु भनौँ न। अनि अब म चाहिँ मेरो भिडियो नि अपलोड भइरहेको छ, नेट चाहिँ एकदम स्लो चलिरहेको छ, एकदम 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 स्लो चलिरहेको छ होइन नेट चाहिँ। अनि त्यही भएर अब म भिडियो अपलोडमा छोडिदिएर आँगनहरू बढाल्छु म गाइज। आज चाहिँ हाम्रो कोमा नुहाउनु भएको नि त, अनि हेर्नु न उहाँको लुगाहरू पनि त्यत्तिकै छ। यो हरियो पानी पर्नु थालेपछि यो हरियो कति आउँछ भने त यहाँदेखि हेर्नुहोस्, कति दिन भएको छैन मम्मी र मैले उ गरेको, सफा गरेको। यहाँ हेर्नु न, यतातिर टोइलेटको यो बाटोहरू यतातिर पनि सबै सफा गरेको, माथि आँगनहरू पनि सबै गरेको। खै के हो के हो। अब यो बर्खाको सिजनमा यस्तै हो हरियो। आमामा, सोहोर्दा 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 हुन्छ। अब बेसी गफ नगरी झाडु लाउनुतर्फतिर लागौँ होला। हुन चाहिँ झाडु चाहिँ बेलुका लाउँथेँ कि म, अनि अरू बेला पहिले पहिले चाहिँ डेली लाउँथेँ। अनि आजकल चाहिँ तपाईँहरूको एन्जल अल्छी भएछ के अल्छी। हप्तामा एकचोटि दुईचोटि त्यस्तो मात्रै लाउँछु कोही कोही बेली होइन। अनि अब चाहिँ म झाडु लाउँछु, अब हल्का जिउ अलिक फुर्तिलो एक्टिभ बनाउनु परेन। मैले चाहिँ नि यता पल्लो आँगन अनि यता ओल्लो आँगन अनि तल किचनको अगाडितिर होइन, अनि उता पर बाटोहरू सब बढारेर आइसकेँ। हुन त क्यामेरामा खासै डिफ्रेन्ट चाहिँ केही देखिँदै छैन, तर यहाँ चाहिँ चिल्लो देखिरहेको छ होइन। अनि अब फेरि योहरू चाहिँ खोर्सिने बेला भइसकिसक्यो, अब छिट्टै खोर्सिनु पर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ मेरो हात हेर्नुहोस् न, छि डर्टी भयो। यो हेर्नु न, ओ my God साथीहरू, के हो यो? यो मेरै हात हो? यो तपाईँहरूको एन्जेलाकै हात हो? ओ my God, हेर्नु न, रातै भइरहेको छ। अनि म चाहिँ यो यसले गरेको नि त, अनि यस्तोहरूले समात्दा यस्तो यस्तो बढार्दाखेरि क्या यस्तोतिर पुरा दुख्ने, अब करेन्ट लागेको जस्तो झिम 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 हुँदैछ साथीहरू। ओ my God, यो तपाईँहरूको एन्जेलाकै हात हो? साथीहरू हेर्नु न, छि, कस्तो काली देखेको म, तर यस्तो काली त छुइनँ है साथीहरू। हेर्नु, यो झारहरू उखालेर हेर्नु न, मेरो नङहरू चाहिँ अब सबै सफा गर्ने पर्ने हुन्छ। त्योभन्दा एकछिन अगाडि चाहिँ एकछिन रेस्ट गर्छु म। My God. त्यो हिजो अब त्यो लाइभ 1 बजीसम्म बसेँ होइन, अनि त्यसपछि निन्द्रै पुगेन नि त, निन्द्रै पुगेको छैन। 1 बजीदेखि 5, 5:30तिर मात्रै उठ्यो होला। अनि अरू बेला 8-9 बजीतिरै निदाउने मान्छे हेर्नु, अनि 11, 1 बजीसम्म बस्दाखेरि त कस्तो साह्रो भइरहेको होला। मलाई यस्तो निन्द्राले झ्याप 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 भइरहेको छ होइन। तर नि म यता गर्दै उता गर्दै त्यो आफूले आफूलाई नै त्यो निन्द्रादेखि चाहिँ बाहिर निकाल्नु एकदम ट्राई गरिरहेको छु, तर कस्तो टाउको दुखिरहेको छ, अहिले नै सुतिहालौँ जस्तो, ड्याम्म सुतिहालौँ जस्तो भइरहेको छ होइन। तर म सुत्दिनँ, अब 3, 3:30 त्यस्तै भइसक्यो, भइरहेको छ। अब माम त पकाउनुतर्फतिर लाग्नुपर्ने हुन्छ। अनि त्यो माम पकाएर चाहिँ म एक चरण उफ्रिन्छु, य य य गर्दै उफ्रिन्छु होइन। अनि त्यो उफ्रेपछि सुत्छु म। अनि पानी चाहिँ अहिले अलिअलि पर्नु पर्नु खोजिरहेको छ, तर पर्नु चाहिँ सकेको छैन, खोजी मात्रै राखेको छ होइन। अनि त्यही हो साथीहरू, आज त नि तपाईँहरूको एन्जलालाई यस्तो निन्द्रा लागिरहेको छ, यस्तो निन्द्रा लागिरहेको छ। यो निन्द्रा कसरी हटाउनु? गर्दा कुट्नुपर्छ, कस्तो दुख्यो है। गाइज, म उता भिडियो बनाउँदै थिएँ नि होइन, अनि हाम्रो कोमाले के अरे कोसँग बोल्दैछ भनेर सुन्नु आएको भन्दै हेर्नु न, कम त जिस्किनुहुन्छ नि। मेरो केटा लुकाइराखेको थिएँ उहाँ देख्छ होला हौ कोमाले। मेरो केटा लुकाइराखेको थिएँ उहाँ देख्छ होला हौ कोमाले। ओ my God, हाम्रो कोमा कुखुरा कुखुरा कुखुरा। अरू बेला त नि अन्डा त यहाँ बसेर पो पर्खिनुहुन्छ त हाम्रो कोमा त। यस्तो हुनुहुन्छ। उयो हेर्नु न, कसले सक्ने हो हाम्रो कोमालाई। हेर्नु न, यो के गर्नुभएको होला यस्तो? आमा। के गर्नुभएको यो यस्तो, हा कोमा? कोमा? के गर्नुभएको यो यस्तो? हेर्नु न साथीहरू, यस्तो त हुनुहुन्छ, खोरभित्रै पस्नु भएर
कुखुरा त म साह्रो जगेडा गर्नु मन लाग्छ।
कुखुरा किन जगेडा गर्नु हाउडेमा? हेर्नु न, साह्रै जगेडा गर्नु मन लाग्छ अरे।
काटी खानु बढाउनु कस्तो मरहर लाग्छ।
नि,
हुँदैन र नै।
किन काटी खानु, पर्दैन खानु भन्दै, तेरो भन्दै होला नि, मनमा नै सोचिराखेको हाम्रो कोमा। आए गाइजहरू, मलाई यहाँ के चाहिँ भयो? मम्मीको के आयो? हेर्नुहोस्।
दिवालाई चाहिँ खिच्नु।
दिवाले बुन्नु भएको। के हो यो?
यसलाई के भन्छ?
के भन्छ?
खै लाउनु त। कि लाउनु मिल्दैन अहिले?
अहिले अलिक काँचो उ छ कि।
यो यस्तो भएको छैन। यहाँ हुन्छ नि एउटा उयो, यति बाँधेपछि त हुन्छ नि। साह्रो यो मिल्यो होला नि।
यसरी ओढ्ने हो नि त।
कसरी ओढ्ने?
घाममा।
यसरी।
आमामा, ल।
पानीमा।
गाइज, हाम्रो मम्मीको घुम। अनि यो त पत्ता त नि सुकिजान्छ होला त नि।
अनि सुकल झन् राम्रो।
अनि चुटी जाँदैन?
कहाँ चुट्छ हौ?
ए।
यो हो नि त यसरी ओढ्ने।
लु गाइज, मम्मीको घुम कि घुङ्नी आयो। आमा, खै।
कति दामी पो नि।
दिमा आउँदैछ नि भन्छ अहिले, के के भन्नु?
यहाँ उदिनो के
गाइज, हाम्रो मम्मीको घुङ हेर्नु। यता उहाँको, हजुरको छुवा होइन, मामा होइन?
मलाई गिफ्ट ल्याइदिनु भएको छुवाले, मामाले।
मामाले भान्जीलाई गिफ्ट। हजुर।
दिस्यो पानी।
आनी लै लै भन्दा हाम्रो कोमा। आयो।
दिस्यो पानी।
अब यस्तो यहाँ उयो गरेर अब बारी पो खन्छु।
यसरी बारी खन्नु नि?
चाहिँ सजिलो।
सजिलो नि।
आमा। लु, मामाले भान्जीलाई गिफ्ट। गिफ्ट।
तपाईँहरू पनि लिनुहुन्छ भने गिफ्ट, यता बुन्ने मान्छे हुनुहुन्छ।
ठिकै हुन्छ ल। साह्रो फेरि
आयो, लु, बनाउनु, बनाउनु। आमा, कहिलेदेखि यस्तो बनाउँछु, उस्तो बनाउँछु भन्दा भन्नुभएको, ल, अब चाहिँ भयो।
अलिक ढाक्ने ढाक्ने नि।
आमा। हेर्नुहोस् साथीहरू, मम्मीको आयो घुङ कि के हो। यो चाहिँ मम्मीको अर्ग्यानिक अम्ब्रेला।
अबुई, यो त नि उहिले त हाम्रो ओडा यस्तो थियो नि।
पहिले यस्तो ओढ्दै नै माथि के पो कान्छा मामासँग काम गर्नुभएको अरे, होइन?
गोठला जाति।
गोठला, गाई गोठला।
सानो सानो थियौँ, यस्तोमा पसेर यहाँभित्र सुत्थ्यौँ।
आमा।
आफ्नो आफ्नो हुन्थ्यो।
ल, अहिले चाहिँ अब चाहिँ मम्मी चाहिँ यहाँ रक्सीहरूको लागि रेडी गर्दै हुनुहुँदो रहेछ। लु, हेर्न सक्नुहुन्छ साथीहरू, मम्मीको नयाँ अम्ब्रेला, अर्ग्यानिक अम्ब्रेला नि आइपुग्यो। उँधौली उँभौलीको बेली यस्तो नि प्रदर्शन गर्छ नि। अब यस्तोहरू त खासै पाइँदैन नि।
कहाँ पाउँछ?
पायो उता पश्चिमतिर चाहिँ हुन्छ होला। यता हाम्रो पूर्वतिर चाहिँ
लोप भइसक्यो।
लोप भइसक्यो। अब
राख्नु परेन त।
मामाले ल्याइदिनु भएको गिफ्ट। आयो।
मामाले ल्याइदिएको गिफ्ट यति राम्रो सन्चितै नराखी त।
हो। आयो। नि त हाम्रो कोमा उहाँहरूको बस्ने ठाउँ कहिले छोड्नुहुन्न, जहिले यहाँको यहीँ देख्नुहुन्छ हाम्रो कोमालाई। हाम्रो कोपालाई नि धेरै पछि मेरो भिडियोमा। कोपा चाहिँ कोइला बनाउनु हुँदैछ। अनि अब म चाहिँ
मुन घरमा लानु पर्दैन नि त।
लग्नुपर्छ, लग्नुपर्छ। हाम्रो कोपा त अहिले त घरमा खासै भेटिँदैन पो त हाम्रो कोपालाई त। पर राजु बाउ दिवाहरूकोमा मात्रै जानुहुन्छ। हुन त उहाँ दिवा बिरामी हुनुहुन्छ नि त। अनि कोपा जानुहुन्छ, अनि एक्सर्साइजहरू मतलब त्यो हिँडाउनुहरू यताउता, अनि गफहरू गर्दै बस्नुहुन्छ है कोपा?
घरिघरि सघाउनु पर्यो।
सामान यहाँ के के आइपुगेको छ है। अनि यो चाहिँ म तपाईँहरूलाई भोलि मात्र अनबक्सिङ गरेर देखाउँछु। हस्, यो चाहिँ आएको हो कसकोदेखि? हाम्रो अप्सरा नानाकोदेखि, अप्सरा नाना सिजलिङ नानाकोदेखि आएको सामानहरू भोलि मात्र अनबक्सिङ गरेर देखाउँछु तपाईँहरूलाई। भोलिको लागि एकदम तयार हुनुहोस् है साथीहरू। हामी भने चाहिँ अब भिडियोको अन्तिम, अन्तिम, अन्तिम उमा आइसक्यौँ। अन्तिम चरणमा भन्छु कि के भन्छ, त्यहीमा आइसक्यौँ होइन। अनि यो हो पार्सल। यो गाइज, यो प्रिन्टवाला देखिरहेको छ नि, यो चाहिँ मेरो म्याक्सी हो है। यो चाहिँ मेरो म्याक्सी हो, पुरानैवाला हो मैले लाउँदै गरेको। अनि त्यो चाहिँ मैले अस्ति इलाममा छोडिराखेको थिएछु नि त, छोडिराखेको छु। अनि त्यही आन्टीले पठाइदिनु भएको है, हाम्रो ओमती आन्टी, युएसआको मम्मी, एङ्गल्सको मम्मी भनौँ न, उहाँहरूले पठाइदिनु भएको। अनि यहाँ छ अर्को फाल्टो एकदम इम्पोर्टेन्टवाला, त्यो चाहिँ भोलिको भिडियोमा म तपाईँहरूलाई देखाउँछु है। अनि म चाहिँ मेरो योवाला धुएको थिएँ नि त, लाइक मेरो लुगाहरू त म एक्सर्साइज गर्नु जाँदाखेरि जुन लुगा लाउँथेँ त्यो लुगाहरू धुएको थिएँ नि त। अनि टी सर्टहरू, ज्याकेटहरू त भइ नै हाल्छ होइन। अनि योवाला चाहिँ मसँग एउटा मात्रै थियो नि त होइन। अनि ला सुक्दैन होला भनेको थिएँ, धन्न सुकेछ होइन। अनि यो भोलि बिहान मलाई चाहिन्छ। अनि आजदेखि म मेरो टाइम टेबल कस्तो गर्छु, हुन त म निदाउनु त छिट्टै नै निदाउँछु होइन। अनि आजदेखि चाहिँ म 10 बजी, अब भिडियोहरू त म दिउँसै एडिट गर्छु, तर अब आजदेखि चाहिँ मेरो रुटिन नि चेन्ज भयो साथीहरू। मेरो लाइफको रुटिन अरू बेला के कसो गर्थेँ, लाइक लाइफको भन्दा नि अब त्यो सुत्ने उठ्नेहरू हुन्छ नि, त्यो वाला रुटिन नि म आजदेखि चाहिँ चेन्ज गरेको। अनि म 10 बजी सुत्छु, 10 बजीतिर, 10 बजी सुत्छु। अनि 11, 12, 1, 2, 3, 4, 4 बजी, 4 होइन, 4 नत्र 4:30सम्म, 4:30सम्म सुत्छु। अनि 4 बजी, 4:30को अलार्म हालेर अनि अब अलार्म बज्छ अनि म उठ्छु। अनि त्यहाँदेखि यताउता पानी पिउँछु अनि एकछिन हल्का यताउता घुम्छु। अनि त्यसपछि 5 बज्छ, 5 बजीदेखि म जान्छु मेरो डेली एक्सर्साइजको लागि होइन। अनि त्यही हो, त्यति नै भनौँ होला। अब यहाँदेखि बेसी पतर पतर नबोलौँ नि होला होइन। तपाईँहरूको एन्जेलाको कुरा कहानी कहिले नि सक्दैन, यस्तै हो तपाईँहरूको एन्जेला। अनि त्यही हो, अब चाहिँ यो भिडियो चाहिँ यहीँ एन्ड गरिदिन्छु है। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद है। अनि भोलि म फेरि नयाँ भिडियोको साथ आउने नै छु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला, मजाले बस्नुहोला। Bye bye guys.